मैले आफै केही गर्छु भनेर ठेलामा मोमो बेच्न लागेको थिएँ, तर मेरो ड्याडलाई त्यो कुरा पनि चित्त बुझेन सर। मैले गर्न लागेको काम भत्ताभुङ्ग बनाएर मेरो ड्याड कसरी खुसी हुन सक्नुहुन्छ? कुनै पनि ड्याड मम आफ्नो छोराछोरीको खुसी किन बुझ्न सक्दैन? मैले केही गलत त गरेको थिएन नि। आफै कमाउँछु, आफै केही गर्छु भनेर सोच्नु गलत थियो र? मैले सल्लाह पनि गर्न खोजेको हो ड्याडसँग, तर ड्याडलाई मेरो कुनै पनि कुराप्रति केही मतलबै छैन। उहाँहरूलाई त आफ्नो मान सम्मान, आफ्नो नामको मात्रै चिन्ता छ। यो राम्रो गर्नु भएन ड्याडले, यो राम्रो गर्नु भएन। मैले गर्न लागेको काम बिथोलेर ड्याडले राम्रो गर्नु भएन।
हो, मैले गरेको, यो प्रताप सिंह ठकुरीले गरेको। त्यसको बिजनेस मात्र होइन, त्यसको जिन्दगी पनि अब तहस नहस हुन्छ। यो प्रताप सिंह ठकुरीसँग जोरी खोज्ने हर कोहीको हालत यस्तै हुन्छ।
वाह ड्याड वाह, मैले गर्न लागेको बिजनेसमा किन बाधा बन्नुभयो तपाईँ?
जीवन, तिमी एकछिन बाहिर जाऊ।
भन्नुहोस् न, किन गर्नुभयो?
यो घर होइन, अफिस हो। जे भन्नु छ घरमा गएर भन्ने।
किन घरमा भन्ने? अफिसमै भन्छु। मैले तपाईँको पैसाबाट अलग भएर जेरोबाट बिजनेस स्टार्ट गर्न लागेको थिएँ, तपाईँलाई त्यो बिजनेसले के हानि बनाएर गएर बिथोल्नु भयो भन्नुहोस् त?
हो, मैले तैँले गर्न लागेको काम भत्ताभुङ्ग गरिदिएँ। त प्रताप सिंह ठकुरीको छोरोस्, त प्रताप सिंह ठकुरीको छोरोस् भनेर यो सारा सहरलाई थाहा छ। मेरो यत्रो बिजनेस, यत्रो कारोबार हुँदाहुँदै पनि त नाथे फुटपाथमा गएर काम गर्ने? तैँले ठेलामा काम गर्दा तँलाई फरक नपर्ला, तर यो प्रताप सिंह ठकुरीलाई फरक पर्छ। मेरो नाममा दाग लाग्छ। त्यही भएर मैले तेरो सोकल बिजनेसलाई तहस नहस पारेर आएँ।
ड्याड, तपाईँले जे गर्नुभयो एकदमै नराम्रो गर्नुभयो। आजसम्म जे जस्तो भए पनि तपाईँप्रति मेरो सम्मान थियो, तर त्यो सम्मानलाई आज तपाईँले नै आफै गिराउनु भयो। आफ्नै छोराको जिन्दगी तहस नहस बनाउन दाउपेच खेल्नुभयो होइन? ठिक छ, यसको पछि त एक दिन तपाईँलाई अवश्य हुनेछ, अवश्य हुनेछ।
होइन, जतिखेर पनि त्यो प्रसन्नको बारेमै सोचिरहेको हुन्छौ। तिमीहरूको दोस्ती देखेर पनि शङ्कै लाग्छ यार।
केटी मान्छेको जात नै शङ्का गर्ने हुन्छ भन्ने सुनेको थिएँ, हो रहेछ। केटा मान्छेसँग बोल्दा त शङ्का गर्छौ भने झन् केटी मान्छेसँग बोल्यो भने के गर्ला?
कुरा केटा र केटीको होइन भिक्की, जतिखेर पनि प्रसन्न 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 भनेर हिँड्छौ। मलाई त तिमीहरू दुइटै गे हो कि जस्तो लाग्छ।
भनेपछि तिमीले मलाई गे देख्न थालेछौ होइन?
तिम्रो बेहोरै त्यस्तो छ त, अनि के भन्नु त?
बिचरा त्यो प्रसन्नले आफै के गर्छु भनेर सोचेको छ। यस्तो बेलामा एउटा साथी भएपछि अर्को साथीलाई सहयोग गर्नु पर्यो नि, होइन र?
तिम्रो साथीले त आफैले के गर्छु भनेर सोचेछ, तिमी चाहिँ के गर्छौ? खालि बाउकै पैसा लिएर यताउता डुल्छौ कि आफै के गर्छौ?
गर्छु, काम पनि गर्छु। बिस्तारै बाबाको अफिस पनि जोइन गर्छु।
खै कहिले गर्ने हो?
कस्तो या नठुस्कन भने तिमी नै यसरी ठुस्कियो भने मेरो मन दुख्छ क्या। बरु सुन न, कफी मात्रै खान्छौ कि अरू केही पनि खान्छौ?
भोक लागेको छ, मोमो खानु।
हो? Excuse me.
यो त प्रताप सिंह ठकुरीको कम्पनीको नोटिस हो। भनेपछि यो सबै षड्यन्त्र त्यही प्रताप सिंह ठकुरीको हो। पहिला पनि त्यसले मेरो पिठ्युमा छुरा हानेको थियो, फेरि पनि त्यसले त्यही गल्ती दोहोऱ्याउँदैछ। पछुताउँछ, नमजाले पछुताउँछ त्यो प्रताप।
को पछुताउँछ को रुन्छ त्यो त समयले बताउँछ। अहिले त समय पनि मेरो मुठीमा छ। यो समयको चक्रलाई म यसरी घुमाउँछु, यसरी घुमाउँछु कि यो चक्र गएर सिधै त्यो विक्रमको घाँटी च्याट।
जिन्दगीको नयाँ सुरुवात गर्न जान्छु भनेर जानुभएको मान्छे चाँडै फर्किनु भएछ त सानो मालिक। बिहान त्यस्तो खुसीले जानुभएको सानो मालिक अहिले त निराश भएर फर्किनु भयो। के भएछ सानो मालिकलाई?
अस्ति त मलाई लकै लागेको थिएन, आज त कस्तो लक्कै परेछ, लक लागेको छ।
है, Best of luck.
मेरो त यार प्याक तिमीहरूले भने जस्तै भयो, आज पनि झुर भयो।
ल मैले त खान सक्छु है।
एकादुवा भएछ।
एकादुवा।
कहाँ गएछ त्यो? यहाँ यस्तो ताल छ, कल पनि उठाउँदैन।
सानो मालिक फोन उठाउनुहोस् न, कसैले जरुरी काम गरेर फोन गरेको होला।
म एक्लै बस्छु रामु काका, जानुहोस्, डिस्टर्ब नगर्नुहोस्।
के भयो? बिहान त्यस्तो खुसी भएर जानुभएको मान्छे अहिले तनावमा देख्छु।
म एक्लै बस्छु भनेको सुन्नु भएन, जानुहोस्।
सानोदेखि नै हजुरले सबै कुरा चाहिँ मलाई सेयर गर्दै आउनुभएको छ। यस्तो हजुर तनावमा भएको बेला म हजुरलाई छोडेर कसरी जान सक्छु?
मेरो ड्याड ममले त मेरो मनको कुरा बुझ्न सकेनन् भने तपाईँ त जाबो घरमा काम गर्ने नोकर, तपाईँले मेरो मनको कुरा बुझ्नुहुन्छ? बुझ्नुहुन्छ? जानुहोस् भनेपछि जानुहोस् न यार।
मेरो ड्याड ममले त मेरो मनको कुरा बुझ्न सकेनन् भने तपाईँ त जाबो घरमा काम गर्ने नोकर। तपाईँले मेरो मनको कुरा बुझ्नुहुन्छ? बुझ्नुहुन्छ? जानुहोस् भनेपछि जानुहोस् न यार। मेरो ड्याड ममले त मेरो मनको कुरा बुझ्न सकेनन् भने तपाईँ त जाबो घरमा काम गर्ने नोकर। तपाईँले मेरो मनको कुरा बुझ्नुहुन्छ? बुझ्नुहुन्छ? काका सरी, मैले आवेगमा आएर के के भने मलाई माफ गरिदिनुहोस् है काका।
के गर्नुभएको सानो मालिक? म हजुरको घरमा काम गर्ने एउटा सानो नोकर, नोकरको अगाडि यसरी हात नजोड्नुहोस्।
काका, जति बेलादेखि मैले मायाको महसुस गरेँ त्यो मात्र तपाईँको मायाको महसुस गरेको छु। ड्याड ममको मायाको स्पर्श कस्तो हुन्छ आजसम्म मलाई थाहा छैन। जति पनि मायालु स्पर्श पाएको छु मात्र तपाईँबाट पाएको छु। आज आफ्नै ड्याडको कारण म भित्रभित्र निसासिएको छु। त्यही भएर आवेगमा मैले तपाईँलाई नराम्रो भने, मलाई माफ गरिदिनुहोस् है।
सानो मालिक, हजुरलाई थाहा छ हजुरको ड्याडी मम्मीले मलाई जे जस्तो भए पनि मैले सहेर बसेको छु, किन थाहा छ? हजुरको मायाले गर्दा। यदि यहाँ म भएन भने हजुरको ख्याल कसले गर्छ? सन्चो बिसन्चो कसले सोध्छ? हजुरले खानुभयो खानु भएन भनेर कसले चासो गर्छ? त्यही पिरले गर्दाखेरि पनि म त्यो घर छोडेर जान सकिनँ। हजुरको ड्याडी र मम्मीको वचन र व्यवहारले गर्दाखेरि त्यो घरमा एकछिन पनि बस्ने मन छैन, तर बसेको छु किन थाहा छ? हजुरको मायाले गर्दा यो घर छोडेर जान सक्दिनँ म।
काका,
रामे, घरमा काम गर्ने नोकरलाई तैँले किन टाउकोमा चढाएको हँ? अनि सुन रामे, तँलाई हाम्रो घरको कुरा मन पर्दैन भने आजै निस्केर गए हुन्छ, तेरो हिसाब किताब अहिले गरिदिन्छु म, बुझिस्?
मामु, रामु काकालाई जे पाए त्यही नभन्नुहोस्, मलाई मन पर्दैन।
कहाँ मनपर्छ त तँलाई? यो रामेले पुरै हाम्रो विरुद्धमा तँलाई भड्काइसक्यो। हामीलाई नराम्रो बनाएर ऊ चाहिँ तेरो अगाडि खुब राम्रो बन्दो रहेछ। छोरो किन टाढा भयो भनेको त यही नोकरको कारणले पो रहेछ।
मामु इनफ, धेरै बोल्नुभयो हजुर। काकाको विरुद्धमा एक शब्द पनि नबोल्नुहोस् हजुर। अब मलाई ड्याड ममको जति माया छ नि त्योभन्दा बढी माया रामु काकाको छ। बुझ्नुभयो नि कुरा? हेर्नुहोस् रामु काका भित्र छ।
अझ यो नोकरको लागि मसँग मुखमुखै लाग्ने भयो मेरो छोरो। यो नोकरलाई घरबाट निकालिदिएपछि न रहन्छ बाँस न बच्छ बाँसुरी।
मेरो चाहना भनेको मेरो सौतेनी दाईको परिवार सर्वनाश हुनु हो। यिनीहरूले भिख माग्दै गरेको हेर्न मन छ मलाई। यही विक्रमको कारणले गर्दा मैले मेरो भाइ गुमाउनु परेको थियो। त्यतिखेर विक्रमले चाहेको भए मेरो भाइलाई बचाउन सक्थ्यो, तर त्यो विक्रमले चाहेन। मऱ्यो मेरो भाइ, मऱ्यो। तर अब बिस्तारै बिस्तारै मेरो चक्रव्यूहमा त्यो विक्रम र विक्रमको परिवार पर्दैछन्। मैले भने अनुसार गर्दै जानुभयो भने तपाईँलाई पनि फाइदा, मलाई पनि फाइदा। मैले भनेको कुरा त राम्रोसँग बुझ्नुभयो होइन? ल अहिले मैले फोन राखेँ।
आइस?
त्यति बेला जति बेला तपाईँ हाम्रो घरलाई तहस नहस बनाउने योजना गर्दै हुनुहुन्थ्यो।
ए भनेपछि तैँले सबै कुरा सुनिस् होइन? अब सबै कुरा सुनेर के गर्छस् तैँले?
तपाईँको वास्तविक अनुहार बाबाको अगाडि लिएर आउँछु, त्यसपछि तपाईँलाई यो घरबाट निकाल्न लगाउँछु।
होइन, त्यसो नगर बिन्दु, गल्ती मबाट भएकै हो, मलाई माफ गर्दैन बिन्दु। यो दुर्गेले त्यसै भन्दै हुन्छ जस्तो लाग्छ तँलाई? हँ बिन्दु, तैँले सबै कुरा थाहा पाएर तेरो बाउलाई तेरो दाइलाई भनिस् भने सबैभन्दा पहिले तेरो बाउलाई मार्छु, त्यसपछि तेरो दाइलाई मार्छु। मैले मार्न चाहेँ भने नि तेरो बाउ र तेरो दाइलाई मात्र 2 सेकेन्डमा मार्न सक्छु, 2 सेकेन्डमा। यदि आफ्नो दाइ र बाउलाई नि आफै मार्न चाहन्छस् भने जा गएर भन्दे सबै कुरा, नत्र भने चुप्प लागेर बस। घरबार नरहे पनि कमसेकम तेरो बाउ र दाइ त जिउँदो रहन्छन् नि। तैँले मुख खोले सोचिस् मात्रै भने पनि नि तेरो बाउ र दाइको लास आँखा अगाडि सम्झिनु, बुझिस्?
तपाईँ किन यस्तो गर्दै हुनुहुन्छ फुपू? मैले त तपाईँलाई आमाको दर्जा दिएको थिएँ।
तेरो बाउले गरेको घातको बदला लिँदैछु म, अरू केही गर्न लागेको होइन। तेरो बाउ यानि कि मेरो दाइले मलाई जे जे कुरामा घात गरेको छ नि, म पनि त्यसलाई त्यही त्यही कुरामा घात गर्छु।
फुपू, तपाईँलाई मिसअन्डरस्ट्यान्डिङ भयो होला। मेरो बाबा कसैलाई घात गर्ने मान्छे नै होइन।
तेरो बाउ कस्तो छ भनेर तँलाई भन्दा बेसी मलाई थाहा छ। बिन्दु, यदि मैले गरेको योजना तेरो बाउ र तेरो दाई कसैलाई सुइको मात्रै भयो भने म तँलाई छोड्दिनँ, याद राख।
ल के भयो बिन्दु, किन रोकी त?
दाइ, फुपू,
बिन्दु, तैँले सबै कुरा थाहा पाएर तेरो बाउलाई तेरो दाइलाई भनिस् भने सबैभन्दा पहिले तेरो बाउलाई मार्छु, त्यसपछि तेरो दाइलाई मार्छु।
फुपू, फुपूलाई के भयो र?
फुपूले धेरै माया गर्नु भएकोले आमाको याद आयो।
हाम्रो फुपू हुनुहुन्छ नै प्यारी, हामी सबैलाई समेटेर राख्नुभएको छ। आफ्नो खुसीहरू त्यागेर हाम्रो खुसीको लागि बाँच्नु भएको छ। साँच्चै नै हाम्रो फुपू कति महान हुनुहुन्छ, कति प्यारी हुनुहुन्छ।
दाइ, तँलाई के थाहा हाम्री फुपू कति डेन्जर हुनुहुन्छ भनेर। तर म चाहेर पनि यो कुरा भन्न सक्दिनँ तँलाई। यदि मैले भने भने तेरो अनि बाबाको ज्यान खतरामा पर्छ।
के भयो बहिनी, त किन टोलाएको?
आमाको याद आयो।
याद त मलाई नि आउँछ नि बहिनी।
हेत्तेरी, यो मान्छे किन फोन नउठाएको होला? झन् यो नोकरलाई आजै घरबाट निकालिदिउँ भनेर कुरा गरौँ भनेको फोन पनि उठाउनुहुन्न। कहाँ चाहिँ गएको होला त यो मान्छे?
आइसैन आफ्नो औकातमा।
तैँले नै मलाई यस्तो गर्न बाध्य बनाएको होस्। मलाई सकाउन राम्रो योजना बनाएको थिइस् होइन? मेरो कम्पनी घर बार सबै सकाएर मलाई सडकमा ल्याउने योजना थियो होइन तेरो?
तेरो कर्मको फल तैँले पाउने हो, मैले सकाएर सकिने होइन।
तेरो रणनीति मैले बुझेँ। मेरो कम्पनीको स्टाफसँग मिलेर तैँले ठुलो चाल चलिस्, तर प्रताप तैँले गल्ती गरिस्। तैँले विक्रमलाई चान्चुने खेलाडी सोचिस्। विक्रम चान्चुने खेलाडी होइन, पक्का खेलाडी हो, खतरा खेलाडी हो।
त कति पक्का खेलाडी होस् र कति खतरा खेलाडी होस् त्यो मलाई राम्रोसँग थाहा छ। तैँले मलाई यसरी कब्जामा लिएर के पाउँछस् विक्रम?
धेरै कुरा पाउँछु, सबभन्दा पहिला कम्पनी, त्यसपछि घर। यो पेपरमा तेरो औँठा छाप चाहियो, सँगसँगै सिग्नेचर पनि।
गलत गर्दैछस्, गलत गर्दैछस् विक्रम। यसको मूल्य तैँले चुकाउनु पर्नेछ।
ल्याप्चे लगा, ल्याप्चे लगाइस् भने त सुरक्षित भइस्, नत्र भने तेरो घरमा मेरो मान्छेहरू पुगिसकेका छन्। केटा हो, यो नसोच प्रताप, मैले तँलाई धोका दिएँ र यस्तो गरेँ भनेर। मैले त तैँले जस्तो गरिस् त्यस्तै गरेको मात्रै हो। मेरो कम्पनी तैँले डुबाइस्, आज मैले तेरो कम्पनी आफ्नो नाममा बनाएँ। अर्कालाई खाल्टोमा हाल्ने मान्छे आफू पनि खाल्टोमा पर्छु भनेर सोच्नुपर्छ। अब फेरि तैँले मसँग बदला लिने कोसिस गरिस् भने घाटा हुने तँलाई नै हो। त्यही भएर अब मेरो काममा बाधा नबन्नु।
सानो मालिक, हजुरले मेरो लागि मामुसँग त्यस्तो मुखमुखै लाग्नुहुन्न थियो। जब घरमा काम गर्ने नोकरको लागि पनि आफ्नो जन्मदिने आमासँग त्यस्तो व्यवहार गर्नुहुन्छ।
रामु काका, के भन्नुभएको तपाईँले यस्तो? तपाईँ मेरो लागि सब थोक हो, घरमा काम गर्ने मान्छे होइन। तपाईँले कहिले ड्याड बनेर कहिले मम बनेर मेरो केयर गर्नुभएको छ, हेरचाह गर्नुभएको छ। तपाईँको लागि ममसँग त के, म सारा दुनियाँसँग लड्नु तयार छु। बरु मलाई कसैले केही भन्छ भने म सहन तयार छु, तर तपाईँलाई केही भन्छ भने म चुपचाप लाएर बस्न सक्दिनँ काका।
मालिक निसाबको नजरमा म गलत भएको छु। मेरो कारणले गर्दा हजुर उहाँहरूबाट टाढा हुनुभएको भन्ने लागेछ।
लाग्न दिनुहोस् न काका, केही फरक पर्दैन। जो जस्तो छ उसले त्यस्तै सोच्ने हो। ममले आजसम्म मलाई न कहिले मायाले बोलाउनु भएको छ, न त ड्याडले नै। उहाँहरूको लागि त पैसा नै सब थोक हो। पैसा बाहेक उहाँहरूले अरू केही पनि देख्नुहुन्न। अनि उहाँहरूबाट म टाढा हुँदिनँ त। एउटै घरमा छ, तर आजसम्म कहिले मेरो एक्लोपनमा उहाँहरूले साथ दिनुभएको छैन। अनि भन्नुहोस् न काका, म कसरी नजिक हौँ उहाँहरूको?
सानो मालिक, हजुरले मामुसँग माफी माग्नुहोस्, आफ्नो गल्ती स्वीकार्नुहोस्, नत्र यसले ठुलो रूप लिन सक्छ। म हजुरबाट टाढा हुनुपर्ने हुन्छ।
आउँदैन काका, आउँदैन। तपाईँ मबाट टाढा हुने दिन आउँदै आउँदैन, म आउनै दिन्न।
तिमीलाई अचम्म लाग्यो होला यो कुर्सीमा प्रताप सिंह ठकुरी हुनुपर्ने ठाउँमा म किन भनेर। आजदेखि यो अफिसको मालिक म हो, विक्रम ध्वज राणा हो।
तर कसरी?
के कसरी त्यो तिम्रो सरकारको कुरा होइन। यदि इमान्दार भएर काम गर्नु मन छ भने यही अफिसमा काम गर्न सक्छौ, होइन भने बाटो लाग्न सक्छौ।
मलाई त जो हाकिम भयो भने केही फरक पर्दैन, काम गर्ने हो, तलब लिने हो।
गुड, समझदार रहेछौ, खुसी लाग्यो। यस्तै समझदारीका साथ काम गर्नु, धेरै अगाडि जान्छौ।
Thank you sir.
ल अब तिमी गएर यो अफिसको पुरै अपडेट तयारी गरेर मलाई पेस गर्नु।
Okay sir.
विक्रमलाई फुटपाथमा ल्याउने तेरो चाहना अधुरो रहेको छ प्रताप। पासा ठ्याक्कै पल्टिएको छ। अब फुटपाथमा म होइन तँ चाहिँ आउँछस्।
ए हजुर आइपुग्नु भयो?
मैले कतिचोटि हजुरलाई कल गरेँ, हजुरले कलै उठाउनु भएन, कता व्यस्त हुनुहुन्थ्यो। घरमा कति धेरै प्रब्लम आएछ थाहा छ तपाईँलाई? सुन्नु न, मैले भनेको कुरा कस्तो नसुनेको? घरमा कति धेरै प्रब्लम आएछ थाहा छ हजुरलाई?
के प्रब्लम आयो, के प्रब्लम आयो? घरको छत ढल्यो कि भित्ता लड्यो कि पैसा सक्यो भन।
घरमा प्रब्लम आउनु भनेको घरको छत खस्नु, भित्ता ढल्नु र पैसा सकिनु मात्रै हुँदैन, बुझिस्यो?
यदि घरमा प्रब्लम परेको छ भने तिमी आफै सल्भ गर, मलाई तनाव दिने काम नदेऊ। उसै त म आफू तनावमा छु।
सबै प्लान चौपट भयो। सोचो एउटा, हुन्छ अर्को। बल्ल तल्ल खुसी आफ्नो मुठीमा आएको थियो, त्यही पनि क्षणभरमै छुमन्त्र भयो। भाग्यमा त खुसी पनि लेखेको छैन कि क्या हो। ल मेरो पुरै मुड अफ भएको छ, म अहिले फोन राखिदिन्छु।
फुपू, के प्लान चौपट भएर?
प्लान चौपट?
अघि भर्खर प्लान चौपट भयो, खुसी मुठीबाट गयो, के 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 भन्नुभएको होइन तपाईँले?
ए त्यो त म साथीसँग कुरा गर्दै थिएँ। 2-4 दिन मुस्ताङ घुम्न जाने भन्ने कुरा थियो, एकजना साथीको मिलेन अरे, प्लान चौपट भयो भएर भनेको क्या।
यदि त्यस्तो हो भने साथीसँग किन घुम्न जानु पर्यो? हामी फ्यामिली सबैजना मिलेर घुम्न जाऊँ न, हुन्न?
ठिकै हो त पनि, सबैजना फ्यामिली मिलेर जाँदाखेरि रमाइलो पनि हुने, तर दादाको फुर्सद भए पो घुम्न जानु।
बाबाले आफ्नो परिवारको लागि टाइम निकालिहाल्नुहुन्छ नि, किन हजुरले टेन्सन गर्नुहुन्छ?
ठिकै छ, एकचोटि दादासँग सल्लाह गरौँला, त्यसपछि कता जाने हो अनि डिसाइड गरौँला, हुन्न?
के रे, रामेले हाम्रो छोरालाई हाम्रो विरुद्धमा भड्कायो रे?
हो, किन हामीले भनेको छोराले सुन्दैन, किन हामीले भनेको मान्दैन भनेको त कारण त्यो रामे पो रहेछ।
त्यो दुई कौडीको घटिया नोकरको त्यत्रो हिम्मत, त्यसले हाम्रो विरुद्धमा हाम्रो छोरालाई भड्काएर के पायो?
सायद हाम्रो सम्पत्ति कुम्ल्याउने सोच होला नि त्यसको।
जिरो लेभलबाट बिजनेस गर्छु भन्यो, के रहेछ भनेको त ठेलामा मोमो बेच्दै रहेछ। सायद यो सबै योजना त्यही रामेको हुनुपर्छ। त्यो घटिया नोकरले बिजनेस गर्ने आइडिया त दियो, तर आफ्नै लेभलको। त्यसले मेरो नाममा दाग लगाउने कोसिस गर्यो। यसको मूल्य त्यसले चुकाउनै पर्छ।
त्यसलाई घरमा पाल्नु भनेको सर्पलाई दुध खुवाएर पाल्नु जत्तिकै हो, बुझिस्यो हजुरले?
अब के गरौँ म? केही गर्छु भन्दाखेरि ड्याडले गर्न दिनु भएन। यत्तिकै चुपचाप लागेर घरमा कसरी बसौँ म? अगाडि केही न केही त मैले गर्नुपर्छ, तर के?
के हो यार, फोन उठाउँदैनस् त?
फोन साइलेन्टमा राखेको थिएँ, थाहा नै पाइनँ यार।
अनि बिजनेस स्टार्ट गर्छु भनेको मान्छे सबै सामानहरू छताछुल्ल पारेर कता गएको त?
मैले स्टार्ट गरेको बिजनेसले कसैको नाममा दाग लाग्ने भयो अरे, त्यही भएर यस्तो अवस्था आयो।
नाममा दाग लाग्ने? तैँले के भनेको? मैले त केही पनि बुझिनँ।
भयो यार, अहिले म केही बुझाउन सक्ने अवस्थामै छैन, पछि भेटेर सबै कुरा भन्छु नि।
धेरै तनाव चाहिँ नलि ल, यो बिजनेस भएन भने अर्को बिजनेस स्टार्ट गरौँला। बिजनेस गर्दाखेरि अलिअलि प्रब्लम त आइहाल्छ नि, त किन टेन्सन लिन्छस्?
ल अहिले फोन राख्छु ल।
प्रसन्न, त भोलि मलाई भेट ल। बिचरा पुरै तनावमा रहेछ केटो।
दुर्गा, के भयो तँलाई? निकै तनावमा देख्छु।
कम्पनी र घर आफूबाट टाढा जान्छ कि भनेर पिर लागेको दाइ।
अब त्यसको चिन्ता लिन पर्दैन बहिनी। जसले हामी विरुद्ध षड्यन्त्र गरेको थियो नि, उसै विरुद्ध षड्यन्त्र गरेर सबै कुरा फिर्ता ल्याइसके।
हो र दाइ, एकदमै खुसीको खबर सुनाउनु। यो सबै कसरी गर्नुभयो दाइ?
भनिन्छ नि, जहाँ इच्छा त्यहाँ उपाय। फेरि त्यत्रो दुःख गरेर आर्जेको सम्पत्ति त्यत्तिकै कहाँ खेर जान्छ र?
हो नि दाइ, कति धेरै दुःख गर्नुभएको छ मेरो दाइले। रगत पसिना एक गरेर यो ठाउँसम्म आइपुग्नु भएको छ मेरो दाइ। मेरो दाइको दुःख पीडा मैले भन्दा धेरै कसले देखेको छ र?
दुःख नगरी कहाँ सुख पाइन्छ र बहिनी? ल अहिले म फ्रेस हुन्छु, गएँ है।
तँ खुसी भएको देख्दा पनि मलाई डाहा भइरहेको छ। तेरो अनुहारमा खुसी होइन, डर, चिन्ता, पीडा सुहाउँछ। आज त मेरो प्लान चौपट भएको छ, तर यो दुर्गे त्यत्तिकै हार मान्दिन। जसरी भए पनि तँलाई भिख माग्ने भिखारी बनाएरै छोड्छु। यो दुर्गेको प्रतिज्ञा भयो।
दुर्गे।
म चुप्प लागेर बसेँ भने झन् झन् तनाव बढ्छ। फुपूको वास्तविक अनुहार बाबाको अगाडि ल्याउनै पर्छ।
कुकुरलाई घिउ पस्दैन भन्थे, हो रहेछ। तँलाई हामीले कुकुरलाई झैँ वर्षौँ वर्ष पालेर राख्यौँ। बरु कुकुर त इमान्दार हुन्छ, तर त त्योभन्दा पनि खत्तम रहेछस्। कुकुरले त आफ्नो मालिकले जे भन्छ त्यही मान्छ। तैँले हाम्रो छोरालाई हाम्रो विरुद्धमा भड्काएर यो घर हडपुला सोचेको ती छैन। मेरो नाम पनि बदनाम गर्ने योजना तेरो। मेरो छोरा प्रसन्नको दिमागमा नराम्रा नराम्रा कुराहरू भरिदिने काम पनि तेरो। सर्पलाई जति दुध पिलाए पनि आखिर अन्तमा विष ओकल्छ भन्थे, हो रहेछ।
काका, काका के भयो? काका उठ्नु, के भयो काका?
यसलाई हाम्रो घरको दाना पानी पचेन रे। अब यसले आफ्नै सुर खस्छ रे, यो घर छोडेर जान्छ रे।
काका म के सुन्दैछु यो? तपाईँ यो घर छोडेर जान लाग्नु भएको रे?
अब यहाँभन्दा अन्त धेरै पैसा आउने भयो होला, अनि जाँदैछ हाम्रो घर छोडेर।
काका आफै यो घर छोडेर जान लाग्नु भएको होइन, हजुरहरूले काकालाई जबरजस्ती यो घरबाट निकाल्दै हुनुहुन्छ। किन? म कुरा बुझ्दिनँ जस्तो लाग्छ?
तैँले कुरा किन नबुझ्नु? तैँले त चाहिने भन्दा बढी कुरा बुझ्ने भएको छस्, किनकि यो दुई कौडीको नौकरले तँलाई चाहिने भन्दा बढी कुरा बुझाएको छ।
ड्याड चुप लाग्नुहोस्। काकाको विरुद्धमा म एक शब्द पनि सुन्न सक्दिनँ।
ए, यो नौकरको बारेमा त एक शब्द पनि सुन्न सक्दैन छैन? ए दुई कौडीको नौकर, खुरुक्क त मेरो घरबाट गइहाल। गइहाल भनेको सुनिनस्? गइहाल।
काका, ड्याड, हजुरले अति गर्दै हुनुहुन्छ।
मैले के अति गरेँ?
अति गरेको हेर्न चाहन्छस्? आज यो दुई कौडीको नोकरको लागि बाउलाई हात उठ्यो भएको छैन? उठा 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 भनेको।
परिआयो भने उठाउँछु पनि। रामु काका नोकर मात्रै होइन, मेरो लागि मेरो आदर्शको पात्र हो। रामु काकाले मलाई माया गरेर हुर्काउनु भयो। जति बेला मलाई मायाको आवश्यकता थियो तपाईँहरूको लागि त मसँग टाइमै थिएन। मलाई पैसा दिएर पर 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 पठाउनु भयो, तर पैसाले मायाको भोक मेटिँदैन ड्याड, मेटिँदैन।
छोडिदिनुहोस् हजुर, यसलाई हाम्रो भन्दा यो नोकरको माया छ, यसले हामीमाथि जे पनि गर्न सक्छ।
ल भयो, आजसम्म जे भयो भयो। यदि त मेरो छोरा होस् भने खुर्क भित्र जा, नत्र यो दुई कौडीको नोकरसँगै तँलाई पनि गलत्याएर निकाल्नु नपरोस्।
निकाल्नुहोस् यार, बस्नु पनि छैन मलाई तपाईँको यो मसान घाट जस्तो घरमा।
देखि छैन रामे, यो सब हुनुमा आज तेरो कारण छ, बुझिस्? तेरो तैँले गर्दाखेरि आज हाम्रो आफ्नै छोराले हामीलाई छोड्छु भन्छ।
जुन घरको नुन खाइस् खुबै नुनको सोझो गरिस् होइन? धिक्कार छ तँलाई, धिक्कार छ तेरो जुनीलाई। जुन थालीमा खाइस् त्यही थालीमा पाल बनाइस् होइन?
काका हिँड्नुहोस् त, जहाँ मान्छेलाई मान्छे जस्तो व्यवहार गरिँदैन त्यो ठाउँमा बस्नु पनि हुँदैन।
सानो मालिक, हजुरले त्यसो नभनिसियो। यदि हजुर मसँग गइसियो भने म गद्दार हुनेछु, म विश्वासघाती हुनेछु। यतिका वर्षसम्म इमान्दार भएर यो घरको सेवा गरेँ, अब इमान्दार भएर म जान चाहन्छु। यदि हजुर पनि मसँग जानुभयो भने मैले बेमानीको दाग लिएर यो घरबाट निस्किनुपर्छ सानो मालिक।
किन यस्तो कुरा गर्नुहुन्छ रामु काका? कसैले बेमानी भन्ने बित्तिकै तपाईँ बेमानी हुने हो र? तपाईँ जे हुनुहुन्छ एकदमै ठिक हुनुहुन्छ, कसैको मतलब नगर्नुहोस्।
यदि मलाई साँच्चीकै रामु काका भनेर इज्जत गरिसिन्छ र मैले यत्रा वर्ष गरेको मायाको कदर गरिसिन्छ भनेदेखि हजुर गएर भित्र बस्नुहोस्।
रामु काका,
सानो मालिक, म हजुरलाई हात जोड्छु, भित्र जानुहोस्, खुसी हुनुहोस्। हजुर खुसी हुनुभयो भने म साफ भयो भने खुसी हुन्छु सानो मालिक।
रामु काका, तपाईँलाई यसरी छोडेर म कसरी भित्र गएर बस्न सक्छु? जान्न म।
मैले भनेको मान्नुहोस्, मेरो कसम, हजुर भित्र जानुहोस्।
देख्नुभयो त हजुर, पुरै आफ्नो बसमा पारिसकेको छ। उठ भने उठ, बस भने बस, हामीले भनेको मानेन। यो दुई कौडीको नोकरले भन्ने बित्तिकै फुरुक्कै भित्र गयो।
अब म तँलाई एक सेकेन्ड पनि मेरो घरमा बस्न दिन्न। निश्चय आइज। आज उपरान्त यो घरमा पाइला टेक्ने कोसिस नगरे। पाइला टेक्ने त परेको कुरा, सयौं कोस टाढाबाट पनि आँखा लगाउने चेष्टा नगरे। जा, मेरो नजरबाट सदाका लागि टाढा जा। हिँड रचना।
ला तेरो सम्पत्ति।
अब प्रसन्नलाई कराएर होइन, फकाएर ट्र्याकमा ल्याउनुपर्छ। त्यसको ब्रेन वास गर्ने त्यो रामेलाई पठाइसकेपछि त्यसले अब हाम्रो कुरा सुन्नुपर्छ। सुन्ने मात्रै होइन, त्यसले हाम्रो कुरा बुझ्नु पनि पर्छ। धन्न बेलैमा सबै कुरा थाहा भयो, नत्र रामेले चाहिँ हामीले घरबाट निकाल्ने रहेछ। अब त्यो रामे घरबाट गएपछि न रहन्छ बाँस न बज्छ बाँसुरी।